सम्पूर्ण स्टुडेन्टहरूलाई welcome छ यो न्यू एपिसोडमा। यो न्यू एपिसोडमा आज कुरा गर्न जाँदैछौँ, तिमीहरूले देखिसकेको छौ टपिक थर्मोडाइनामिक्स च्याप्टरबाट हामीले लिएका छौँ टपिक हेस ल। अब यो टपिक एकदमै इम्पोर्टेन्ट टपिक हो थर्मोडाइनामिक्सबाट, जुन तिमीहरूलाई लङ क्वेसनमा आउने गर्छ। र यसलाई एकदमै सहिलो, यस्तो सहिलो थ्योरी छ है, तिमीहरूले लेख्न सक्यो भने इजिली तिमीहरूले 5 मार्क्स गेन गर्न सक्छौ। अब म ढिला नगरिकन यो टपिकलाई सुरु गर्न जाँदैछु है त। 1840मा एउटा केमिस्ट थियो, 1840मा एउटा केमिस्ट थियो जसको नाम रहेको छ जिएच हेस भन्ने है त। यो जिएच भन्ने हेसले चाहिँ के गरेछ भन्दाखेरि, फर इक्जाम्पल मानौ तिमीले एउटा यस्तो रियाक्सन एज्युम गर्यो जुन रियाक्सनमा तिमीहरूले ए भन्ने रियाक्टेन्ट छ र ए भन्ने रियाक्टेन्टलाई युज गरेर तिमीहरूले बी भन्ने प्रडक्ट बनायो र बी भन्ने प्रडक्ट बनाउँदाखेरि कति हिट इन्थाल्पी निस्क्यो त भन्दाखेरि फर इक्जाम्पल माइनस क्यू होइन बराबरको किलो जुल पर मोल बराबरको एनर्जी यसमा तिम्रो रिलिज भएको छ फर इक्जाम्पल। र यही कुरालाई हामीले एज्युम गर्दाखेरि फर इक्जाम्पल के एज्युम गऱ्यौँ भन्दाखेरि यो जुन रियाक्सन छ यो रियाक्सन चाहिँ यहाँ हेर्दाखेरि हामीले वान स्टेप देख्छौँ र यसलाई हामी के एज्युम गऱ्यौँ भन्दाखेरि लेट यो रियाक्सनलाई हामी के एज्युम गरौँ त मल्टिपल स्टेपमा तिम्रो रियाक्सन भएको छ भनेर एज्युम गरौँ है त। त्यो भनेको के त भन्दाखेरि जस्तै एबाट मैले बनाउँछु बिचको इन्टरमिडिएट स्टेट बी एक्स, त्यस्तै गरी यो एक्समा रिलिज भएको छ डेल्टा एच भनेको इन्थाल्पी कति रिलिज भयो त भन्दाखेरि minus Q1 kilojoule per mole। त्यस्तै तिम्रो एक्स भन्ने पोइन्टबाट मानव सपोज why भन्ने पोइन्टसम्म पुगेको छ र त्यति बेलाको इन्थाल्पी भनेको फर इक्जाम्पल हिट भनेको minus Q2 kilojoule per mole तिमीहरूले सपोज गर्यो। त्यस्तै वाइ भन्ने पोइन्टबाट बल्ल तिमीहरूले बी भन्ने प्रडक्ट पत्ता लगायो र बी भन्ने प्रडक्ट बनाउँदाखेरि माइनस क्यू थ्री बराबरको हिट एनर्जी यसमा कन्ज्युम भयो है त। अब यहाँबाट हामीले के देख्न सक्छौँ भन्दाखेरि तिम्रो इन्टरमिडिएट स्टेट कतिवटा आयो त दुईवटा आयो, त्यो एउटा भनेको एक्स, अर्को भनेको के आयो वाइ आयो। अनि बल्ल यो एबाट केमा गयो त बीमा गयो भन्ने कुरा। अब यो हेस लले के भन्यो त भन्दाखेरि हेस लको अनुसार यो जुन माइनस क्यू वान छ यानि कि फर्स्ट हिट एनर्जी, त्यसपछि माइनस क्यू टू छ जुन हाम्रो सेकेन्ड हिट एनर्जी, अनि लास्टमा जुन हाम्रो थर्ड हिट एनर्जी छ माइनस क्यू थ्री, यो सबै बराबर के हुँदो रहेछ माइनस टोटल हाम्रो क्यू वान जुन हामीको टोटल ओभरअल रियाक्सनको जुन एनर्जी थियो त्यो एनर्जीको यानि कि इन्थाल्पी एनर्जी चाहिँ के हुँदो रहेछ त यो जुन हाम्रो तिनवटाको समरीसँग चाहिँ के हुँदो रहेछ बराबर हुँदो रहेछ भन्ने कुरा कसले भन्थ्यो त हेस लले भन्थ्यो। अब यो स्टेटमेन्टमा तिमीहरूले लेखिसकेपछि अब तिमीहरूले यसमा के गर्नुपर्ने हुन्छ एक्सपेरिमेन्टल इलिस्ट्रेसन गर्नुपर्ने हुन्छ। अब एक्सपेरिमेन्टल इलिस्ट्रेसनको लागि जस्तै फर इक्जाम्पल यहाँ हेरौँ, यहाँ एउटा इक्जाम्पल मैले तिमीहरूलाई लिएर आएको छु। अब यो इक्जाम्पलमा के गर्न सकिन्छ भन्दा जस्तै फर इक्जाम्पल तिमीहरूले एज्युम गर्न सकिन्छ यहाँ तिम्रो तिनवटा स्टेप छ, यो तिनवटा स्टेपमा मैले के एज्युम गर्छु भन्दाखेरि एकर्डिङ टु हेस ल, हेस लको अनुसार मैले यसलाई लेख्नु पर्दा डेल एच जुन हाम्रो ओभरअल रियाक्सन छ यो ओभरअल रियाक्सनको enthalpy is equals to enthalpy of first reaction and त्यसै गरी सेकेन्डको इन्थाल्पी अफ सेकेन्ड रियाक्सन। र यो गऱ्यो भने बल्ल तिम्रो के हुँदो रहेछ हेस ल तिम्रो प्रुभ हुँदो रहेछ है। भनेपछि अब यो पोइन्ट एबाट पोइन्ट बीसम्म पुग्दाखेरि जति जुनसुकै स्टेपबाट गए पनि है, माथिको पाथबाट गए पनि अथवा तलको पाथबाट गए पनि तिम्रो के हुँदो रहेछ टोटल एनर्जी के हुँदो रहेछ, टोटल एनर्जी भनेको के रहेछ त सम अफ the energy है। अब यही कुरालाई फेरि तिमीले एउटा एक्सपेरिमेन्टल इलिस्ट्रेसनबाट है अझै यसलाई अझै राम्रोसँग इक्जाम्पलबाट हेर्ने हो भने एउटा रियाक्सन तिमीहरूले हेर्दा हुन्छ। जस्तै फर इक्जाम्पल यो रियाक्सनमा ट्राई हेरौँ त एकचोटि, फर्स्टमा तिमीले कार्बन लियो, कार्बनमा तिमीहरूले अक्सिजन हाल्यो र के बनायो फर्स्टको इन्टरमिडिएट प्रडक्ट के बनायो त सिओ, यो भनेको हाम्रो सिङ्गल स्टेप फर्स्ट स्टेप भइहाल्यो। अनि त्यो सिओलाई फेरि तिमीहरूले अक्सिजन पास गरेर के बनायो त फाइनल्ली सिओ टू बनायो। यो भनेको हाम्रो पाथ वान भइहाल्यो। अर्को पाथबाट तिमीहरूले के गर्न सकिन्छ भन्दाखेरि सिधै तिमीहरूले के गर्न सकिन्छ डाइरेक्ट स्टेपमा सी प्लस ओ टू गरेर पनि तिमीहरूले सिओ टू बनाउन सकिन्छ। भनेको रियाक्सन तिमीहरूले जुनसुकै स्टेपबाट गरे पनि भयो, तलबाट गरे पनि भयो, माथिबाट गरे पनि भयो। अब यहाँबाट हामीले के प्रुभ गर्नुपर्ने छ भने जुन माथिबाट हाम्रो टु स्टेप भएर आएको जुन हिट इन्थाल्पी र तलबाट सिङ्गल स्टेपबाट पास भएर आएको जुन इन्थाल्पीको जुन हिट छ त्यो चाहिँ के देखाउनु पर्ने छ सेम देखाउनु पर्ने छ। कसरी हो त let's see. अब यसको लागि चाहिँ के गरौँ त भन्दाखेरि सी प्लस ओ टू है, C plus O2 direct step, यो डाइरेक्ट स्टेपको जुन सिओ टू फर्मेसनको डाइरेक्ट स्टेपमा हाम्रो इन्थाल्पीको भ्यालु रहेको छ -393.5 kilojoule। यो चाहिँ हाम्रो एज्युम गरेको है त। सी प्लस ओ टू तिम्रो कम्बाइन गर्दाखेरि इन्थाल्पी कति चाहिँदो रहेछ -393.5 kilojoule जाँदो रहेछ। यस्तै फर इक्जाम्पल अब सेकेन्ड स्टेपमा जाउँ। अब अर्को स्टेपमा के गरौँ त भन्दाखेरि सी प्लस हाफ ओ टू र सी प्लस हाफ ओ टू हामीले कम्बाइन गर्ने भने सिओ ग्यास बन्यो र सिओ ग्यास भन्दाखेरि तिम्रो इन्थाल्पी खर्च हुँदो रहेछ कति त भन्दाखेरि -110 है त, -110 किलो जुल। यसलाई हामी सेकेन्ड इक्वेसन मानिदिउँ, माथिकोलाई फर्स्ट इक्वेसन मानिदिउँ। अब यसबाट हामी के गरौँ त भन्दाखेरि अर्को स्टेप के लेखौँ त भन्दाखेरि सिओ प्लस सिओमा के एड गरेको छ? अक्सिजन एड गरेको छ। अनि के बनेको छ? सिओ टू बनेको छ, सिओ टू। र यसमा इन्थाल्पी तिम्रो युज भएको छ -282.3 kilo joule। अब हामीले यसमा के गर्यौँ त भन्दाखेरि दुईवटा इक्वेसन भयो है त। यो हाम्रो थर्ड इक्वेसन भयो है। अब तिनवटा इक्वेसनमा के गर्यो भने माथिको स्टेप भनेको हाम्रो डाइरेक्ट स्टेप भइहाल्यो। डाइरेक्ट स्टेपमा तिम्रो हिट इन्थाल्पी कति आउँदो रहेछ? -393 something आउँदो रहेछ है। त्यस्तै तिम्रो अब तलपट्टिको दुइटै रियाक्सन के को लागि लेखेको त भन्दाखेरि जुन हाम्रो मल्टिपल स्टेप फलो गर्दाखेरि तिमीहरूले दुईवटा हिट इनर्जीलाई के गर्यो त, यसको इक्जाम्पल तिमीहरूले यहाँ स्टडी गर्यौ। अब एकर्डिङ टु जुन हेस ल छ, अब यो हेस ल अनुसार हामीले के देखाउनु पर्ने हुन्छ भन्दाखेरि माथिको स्टेपबाट गए पनि तल्लो स्टेपबाट गए पनि हाम्रो इन्थाल्पी कति आउनु पऱ्यो त भन्दाखेरि -393 kilojoule आउनु पऱ्यो। त्यसको लागि के गरौँ त भन्दाखेरि एडिङ गरौँ। So on adding equation 2 and 3, यो टू र थ्री इक्वेसनलाई हामीले एड गऱ्यो भने के होला त? Let's see. Add गऱ्यो भने सी प्लस ओ टू, हेरौँ, सी प्लस ओ टू। अब यसमा सिओ सिओ पनि कट हुने भयो, होइन? त्यसपछि आएर हाफ ओ टू र ओ टूबाट सब्सट्र्याक्ट गर्दा ओ टू रिमेनिङ भयो। अनि लास्टको एन्सर के आउने भयो त? सिओ टू बाँकी रहने भयो। त्यस्तै गरी अब डेल्टा एच पनि क्यालकुलेसन गरौँ। 283 र तिम्रो 110 जोड्दा कति हुन्छ? -393.7 something है त। अब पोइन्ट समथिङ भनेको त्यसले खासै म्याटर गर्दैन, तर तिम्रो ओभरअल एन्सर कति आयो त भन्दाखेरि लगभग लगभग same value as it is before है। पहिलाको जति भ्यालु थियो तिम्रो सिङ्गल स्टेपमा, त्यति बेलाको भ्यालु आइसकेको छ। हेरौँ त, -393 यहाँ पनि तल आएको छ र माथि पनि तिम्रो हेरौँ त, सिङ्गल स्टेपमा कति आयो? 393.5। भनेपछि यहाँबाट के देखाउँछ भन्दाखेरि हेस लले के भन्दैछ, जुनसुकै रियाक्सनमा चाहे मल्टिपल स्टेपबाट फलो गरोस्, चाहे सिङ्गल स्टेपबाट तिम्रो रियाक्सन अगाडि बढोस्, तर दुइटैको इन्थाल्पी के हुनु पऱ्यो त? दुइटैको इन्थाल्पी तिम्रो सेम हुनु पऱ्यो है त।